राजनीतिक विश्लेषक अभियन्ता माधव पराजुली यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
माधव सर, पछिल्लो समय अब यो गृहमन्त्रीजीको राजीनामाको विषयमा यतिखेर समग्र बजार नै तातिएको अवस्था छ। विभिन्न पार्टीहरूले अब नेकपा एमालेका महेश बस्नेत लगायत सुदन किराँती, हर्का साम्पाङ सबैजनाले यतिखेर चाहिँ अब गृहमन्त्रीज्यूलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्नको लागि आह्वान गरिराख्नु भएको छ। अब यतापट्टि रासोपामा तपाईँको अब बैठक चल्दैछ, छलफल चल्दैछ। बालेनजीले चाहिँ लिखित रूपमा स्पष्टीकरण माग्नुभयो, रविजीले यो विषयमा खासै बोल्नु भएको छैन। के हुँदैछ, कसरी अगाडि बढ्दैछ?
सबैभन्दा पहिला त जो रासपाका
हजुर।
चाहिँ सभापतिसँग भेटघाट पश्चात त्यसपछि चाहिँ आफ्नो सबै स्पष्टीकरण प्रधानमन्त्रीलाई दिएको भन्ने कुरो आएको छ।
ए हजुर हो।
त्यो कहाँसम्म सत्य हो र कति सच कति झुट भन्ने भन्दा पनि सामाजिक सञ्जालमा अहिले आउँदै गरेका धेरै कुराहरू वास्तवमा भइरहेको छ एउटा, आइरहेको छ अर्को भइरहेको देखिन्छ।
हजुर हजुर।
साँच्चै व्यापार गर्नु हुँदैन, बिजनेस गर्नु हुँदैन, कारोबार गर्नुहुन्छ हुँदैन भन्ने सवाल भन्दा पनि विवादित पात्रसँग जोडिएको विषय महत्त्वपूर्ण विषय छ।
हजुर हो,
सरकार सुशासनको जगमा अडिएको सरकार, सुशासनको जिम्मेवारी लिएर गएको सरकार, बस हो, जहाँ विकृति विसङ्गतिको अन्त्य गर्नको लागि सुशासन गर्छु र दिन्छु भनेर आएको सरकार आफैले सुशासन कायम गरिएन भने अरूलाई दिन सम्भव छ?
एकदम हो। सुशासनले नै जन्माएको सरकार हो यो। हो नि।
एउटा कुरो थियो। अर्को कुरो चाहिँ जो सुदन गुरुङले आफैले सेयर देखाउनु भएको छ, सम्पत्ति विवरण देखाउनु भएको छ।
हजुर हो।
सम्पत्ति विवरण देखाउँदै गर्दाखेरिको सेयरको विषयमा यो फलानासँग सेयर किन्न पाउने नपाउने भन्ने कुरा एउटा रहला, अर्को कुरो जोडिएकै आधारमा चाहिँ अर्को कुरो रहला र संस्थापन सेयर हो या त खरिद बिक्रीको सेयर हो भन्ने कुरो चाहिँ बाँकी छ।
हजुर, साधारण छ।
यहाँ के छ भने बजारमा त जे पनि आउँछ, हामीले बुझेको कुरा, हामीले देखेको कुरा र हिजो पढिसकेका कुरा के हो त भन्दा भारतका प्रधानमन्त्रीले अग्रिम बधाई दिए
हजुर हो नि।
बालेन शाहलाई, चुनावै नजित्दा बधाई दिए। यस्तो पनि भ्रम हुन्छ भनेर चाहिँ नि विज्ञापन भयो।
त्यही त हो।
आखिरमा पछि होइन भन्ने कुरो त फाइनल भयो।
एआईबाट बनाएको भिडियो देखियो।
त्यस्तै अहिले सुदन गुरुङको साँच्चै नै हिजो संस्थागत उठबस हो या त पछि खरिद गरिएको सेयर हो एउटा। र अर्को दोस्रो कुरो के भने सेयर किनेको कुरो त जानकारी छ नि त, त्यहाँ त अपडेट छ नि त। 10 लाखभन्दा माथिको कारोबार गर्दा ट्याक्स तिरेको हुनुपर्छ, बैंकिङ प्रणालीबाट भएको हुनुपर्छ, नगदी हुनु हुँदैन, स्रोत खोलाको हुनुपर्छ।
हजुर हो। स्रोत खुलाएको हुनु पर्यो।
त्यो कुरो छानबिन गर्ने कुरा, खोजबिन गर्ने कुरा र त्यसको आधिकारिकता पाउने कुरो कोसँग छ त भन्दा सम्बन्धित निकायसँग छ।
हजुर हो।
हामी बजारमा के पाउँछौँ भने होइन यो स्रोतै नखोलेको सम्पत्ति हो रे भनेर हल्ला छ, मिडियामा आइरहेछ त, स्रोतै नखोलेको सम्पत्ति, त्यो पनि 50-60 लाखको चाहिँ नि सेयर आइरहेछ नि त।
हो नि। हजुर हो।
त्यो यथार्थ कुरो त सेयर किन्न जाँदाखेरि छ नि, पैसा कहाँबाट आयो कहाँबाट जम्मा गर्यो होइन कि बैङ्कमा जम्मा गर्दै 1 लाखभन्दा माथिको चाहिँ स्रोत चाहिन्छ होइन र?
होइन, गृहमन्त्रीज्यूले तपाईँको चाहिँ अब स्ट्याटस मार्फतबाट नै स्पष्टीकरण दिनुभएको छ, हजुरले पनि हेर्नुभयो होला त्यो विषयमा।
हजुर हजुर
उहाँले कुनै ठाउँबाट ब्याङ्किङ प्रणालीबाट ऋण लिएर नै लगानी गरेको भन्ने कुरा त्यहाँनिर देखाउनु भएको छ।
हजुर।
भनेपछि तपाईँको त्यो ऋण लिने तमसुकमा पनि गडबडी भयो भन्ने खालको कुराहरू आयो कि?
त्यो चाहिँ कस्तो भने नि, रवि लामिछानेको तमसु नै सार्वजनिक भएको थियो नि कान्तिपुरमा। रवि लामिछाने ऋणै लिएको छैन भनेर भन्ने त सूर्य थापा हो नि त। तमसु सार्वजनिक भएको, तमसु बजारमा आएको थियो।
तर त्यहाँ त साइन त गरेको थिएन,
कान्तिपुरले एकछिन कान्तिपुरले गरेको थियो नि, साइन नै गरेको थियो नि।
साइनै गरेको थियो।
कान्तिपुरले छापेको पेपरमा किन साइन गरेको थिएन? सबै कुरो थियो नि। यो साँच्चै नै रविको साइन हो भनेर त चेकै विज्ञापन भएको थियो नि। तर सूर्य थापा नेतृत्वको छानबिन समितिले सीसीटिभी फुटेजमा पनि रवि थिएनन्, आधिकारिक रूपमा रविको सही काहीँ पनि छैन।
भन्ने कुरो त फेरि छानबिन समितिले गरेकै हो। त्यस्तै त्यो भएर अब मिडियामा आएकै कुरा चाहिँ आधिकारिक हो भनेर म त अहिले पनि पत्याउँदिनँ। कुनै बेला के भनिन्थ्यो भने भगवान छन् भने बोल्नु पर्थ्यो अथवा भगवान छन् भने हाम्रो दुःख हेरिदिनु पर्थ्यो भन्थे कि। अनि मलाई के लाग्थ्यो भने साँच्चै भगवान छैनन् कि क्या हो जस्तो लाग्थ्यो।
हजुर हो।
पछि बुझ्दै गएपछि भगवान त रहेछन्, भगवान भने त जहिले पनि अदृश्य हुने चिज रहेछ नि।
अनि तपाईँको व्यक्तिगत आफ्नो धारणा अनुसार चाहिँ जुन हिसाबले बजारमा आएको कुराहरू केही छ, अब केही हदसम्म सत्यता पनि होला।
हजुर
सुदन गुरुङजी आफै रवि लामिछानेलाई भेट्न जानुभएको छ बुढा नीलकण्ठ।
हजुर हजुर,
यो मामिलामा यदि साँच्चीकै तपाईँको अब त्यो टाइपको सेयरहरू हो जुन स्रोतहरू नखुलेको अवस्था हो अथवा विवादित बिचौलियासँग साँठगाँठ भएको पाइयो भने उहाँको राजीनामा जायज हो?
त्यो चाहिँ पक्कै कुरा सही हो। तपाईँले उठाउनु भएको कुरा के हो भने यदि उहाँ बिचौलियासँग उठबस गर्नुहुन्छ, यदि उहाँको कारोबार बिचौलियासँगै थियो र अहिले सरकार बनेपछि पनि उहाँको उठबस बिचौलियासँग हुन्छ भने सुशासन आउँछ भनेर विश्वास गर्ने ठाउँ रहन्छ?
आउँदैन।
रहँदैन। अन्यथा बिचौलियाको नामको सेयर बिक्री गर्यो, सेकेन्ड पर्सेन्ट सेयर किन्नेले किन्यो भने त म र तपाईँ पनि पर्न सक्छ नि त्यो सेयर किन्नु, त्यो त के मतलब भएन।
त्यही त, त्यो त जसको पनि पाइयो के, कुनै अपराध होइन यो, तपाईँको पाइयो।
बस सेयर कारोबार गर्नु, सेयर खरिद बिक्री गर्नु, सेयर किन्दाखेरि जो कोहीसँग जोडियो भने त्यसलाई चाहिँ अनाधार गर्नु, अनाधार तर्क गर्नु भनेको चाहिँ नि गलत कुरा हो।
एकदम।
पक्कै पनि न्यायोचित निर्णय के हुन्छ भने उहाँले साँच्चै नै आफूले गलत गरेको छ भन्ने आधार भेटियो भने, जो सबै दलकाले भने भन्नुभयो नि तपाईँले, अरू दलकाले भनुन् नभनुन्, रासपाले नै भन्नुपर्छ र अहिलेको प्रधानमन्त्रीले नै त्यो कुरालाई कार्यान्वयन गर्नुपर्छ।
हजुर हो, भन्नै परेन। हजुर हो, एकदम हो। मन्त्री परिषद उहाँको नेतृत्वमा भएको कारणले गर्दा पहिलो कारवाही त बालेनजी आफैले गर्नुपर्ने हुन्छ।
होइन, बालेन शाहले भन्दा पनि रासपा पार्टी कार्यालयले फिर्ता बोलाउनुपर्छ मलाई लाग्छ।
भनेपछि रविजीले तपाईँको अब पार्टीगत हिसाबमा रविजीले गर्ने भयो, तर मन्त्री नै दोषी भएको कारणले गर्दा बालेनजीले पनि त पहिला केही न केही कारवाही त गर्नुपर्छ।
हजुर, त्यो त होइन, एकैचोटि पार्टीले फिर्ता बोलाएपछि त सल्लाह चाहिँ बालेन शाह र चाहिँ रवि लामिछाने हुनु पर्यो, दुईजनाको समन्वयकारी भूमिका का कारणले फिर्ता बोलाउनु पर्छ।
आहा, दुईजनाको बिचमा हुने एकदम हो।
बोलाउने सवालमा बोलाउनै पर्छ भन्ने भन्दा पनि बोलाउनु पर्ने र नपर्ने पनि उहाँहरूले क्लियर गर्न सक्नुहुन्छ नि।
अनि त्यही त,
त्यो हामीले अरूले भने हामीले पनि फिर्ता आइदिनुपर्छ भनेर भन्दै गर्दा कतै अहिले सरकारले चालेका कदम साँच्चै नै एकपछि अर्को बिचौलिया र भ्रष्टाचारीहरू जेल जाने भएका कारणले यहाँ चाहिँ हिजो रवैया चलाउनेहरू, भिभिआइपीको नाममा ठग्नेहरू जेल जाने अवस्था आएर यो फन्डा निकालेको पनि त हुनसक्छ नि। त्यहाँसम्म को जाने त खोज्न?
हुन सक्छ, हुन सक्छ, हो।
मिडिया त जसले पनि प्रयोग गरे। अहिले त के सजिलो छ भने नि, कसैलाई मन चल्यो अथवा कसैलाई मुड चल्यो भने एउटा युट्युब खोलिदिने, विज्ञापन सुरु गरिदिने कि हो, नभए खोज्नु पर्दैन।
होइन, पक्कै पनि तपाईँको अहिलेको
त्यो खोजिसक्ने बेलासम्म त मान्छेको लाइफ सिद्धिसकेको हुन्छ, छानबिन गर्ने बेलातिर लाइफ सकिसकेको हुन्छ, तर त्यो अवस्था पनि आएको हुनसक्छ, त्यो नहुन पनि सक्छ।
यस्तो घटना त तपाईँको नेपालमा बक्रेल्ती छ नि। अब भर्खर मात्र रिसेन्टली बलेको पनि अब कत्रो न ठुलो घटना होला भन्ने हिसाबले पक्राउ गर्यो, सारा गरियो, अहिले आएर तपाईँको रिहाई गरिदियो।
अनि हो, तपाईँलाई त्यो विषय त मैले भनेको थिएँ नि, तपाईँहरूको मिडियामा पनि मैले बोलेको छु नि, होइन र?
यहाँ बोल्नु भएको छ, बोल्नु भएको छ,
यो सामान्यतया कसैलाई अन्याय हुनु हुँदैन, पक्का कुरो हो। सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि पनि दुरुपयोग नहुने गरी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो नि,
सामाजिक सञ्जालमा तपाईँले क्यामेरा तेर्स्याउनु भयो, मैले बोल्ने मौका पाएँ, मैले बोल्दाखेरि चाहिँ ए जे मन लाग्यो त्यही बोलिदियो भने चाहिँ के हुन्छ भने न तपाईँको इज्जत रह्यो, न तपाईँको मिडिया जोगियो, न मेरो इज्जत रह्यो, न समाजले न्याय पायो।
हो नि, यहाँ त्यही त। माधव सर, जस्तो भनौँ न पछिल्लो समय फेरि जस्तो एकजना किमजोङ नाम गरेको व्यक्तिलाई उहाँले पक्राउ गर्नुभयो केही समय अगाडि, अहिले यति बेला उहाँ रिहाई भइसक्नु भएको रहेछ होइन, उहाँ के समथिङ राईको नामले चाहिँ परिचित रहेछ होइन।
हजुर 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 हजुर
सुदन गुरुङजी र उहाँको बिचमा 10 वर्षदेखिको सम्बन्ध रहेको भन्ने कुराहरू भेटियो यतिखेर।
हजुर।
जस्तो अब हिजो जुन हिसाबले उहाँले क्लब सञ्चालन गर्ने बेलामा सुदन गुरुङजी प्रोग्राम अर्गनाइज गर्ने र सेक्युरिटीको सम्पूर्ण जिम्मा किमजोङले लिने भन्ने हिसाबले उहाँहरूको बिचमा हिजो भएको कुराहरू यतिखेर फेरि पनि बाहिरिएको छ।
भनेपछि तपाईँको सुशासनको नाममा हुन त उहाँले पक्राउ गर्नुभयो, त्यो पनि आफैमा एउटा आर्ट पनि भन्न मिल्छ होइन, गलत गर्ने ठाउँमा उहाँले एक्सन चाल्नु भएको छ।
हजुर। हजुर।
तर भनौँ न विगतलाई मान्छेले अलिकति कोट्याएर हेर्दा नि सुदन गुरुङजीको विषयमा अलिकति प्रश्न उठाउने ठाउँहरू अलिक देखियो क्या।
त्यो चाहिँ यस्तो हो, हिजो उपत्यकामा प्रवेश गर्दै गर्दा हामी जो जहाँबाट, जुन जिल्लाबाट अथवा जुन ठाउँबाट काठमाडौँ आयौँ भने पनि पक्कै हामी गाउँले जीवनबाट सहरीकरण हुँदै प्रवेश गरेका नागरिक हौँ।
हजुर हो।
दुःख सुख साह्रो गाह्रो सबैका जीवनमा भएका छन्, भोगेका छन्। त्यो परिचालित हुँदै हामी परिवर्तित हुँदै आएका पात्रहरू हौँ। जस्तो पटक पटक केपी ओलीलाई हात्ती छाप चप्पल पड्काउने भनेर आवाज गरिन्छ कि केपी ओली मात्रै होइन कि हामीले पनि हात्ती छापै चप्पल पड्काएको हो।
आएका थियौँ हो।
तर मैले भन्न खोजेको, किनकि उहाँसँग मैले जोड्न खोजेको होइन, उहाँलाई लिएर आएर चाहिँ हात्ती छाप चप्पलको कुरा चाहिँ किमजुङसँग जोड्न खोजेको होइन। मैले भन्न खोजेको जो गाउँले जीवनबाट सुरु हुँदै गर्दा अस्ति 46 सालको प्रजातन्त्र आउनुभन्दा अगाडिको विडम्बना भन्नुहोस् अथवा त्यो बेलाको चाहिँ अवस्था हेर्ने हो भने सबैका व्यथा कथा सामान्य गाउँले जीवनबाट प्रवेश गरेको छ सर।
हजुर हो नि।
अब आएर उनी ठमेल बसे, आएर उनी बौद्ध बसे। ठमेल र बौद्धमा बस्दै गर्दाखेरिको उनको साँठगाँठ र उठबस कोसँग थियो भन्ने कुरा एउटा सामान्य परिचय चाहिँ होला, तर त्यसैलाई चाहिँ यत्रो ठुलो महत्त्व राख्छ जस्तो मलाई लाग्दैन, किनकि धेरैका जीवन कहानी उस्तै उस्तै मिल्न जान्छ।
हजुर हो।
गाउँ एउटा फिल्म बन्छ नि, गाउँबाट छोरी सहर पढ्न आउँछ, सहरको केटासँग लभ पर्छ, या त गाउँबाट एउटा छोरो पढ्न आउँछ, सहरको केटीसँग लभ पर्छ। फिल्मको सुरुवात कहाँबाट हुन्छ भने गाउँले केटो सहरमा पढ्न आएर धनीको छोरीसँग लभ गरेर, सहरको छोरी गाउँले केटासँग लभ पर्छ सहरमा पढ्न गएर, यतिमै सीमित हुन्छ नि।
एकदम हो।
त्यहाँबाट सुरु भएको जीवन चाहिँ पाइन्छ नि हरेक फिल्ममा। त्यस्तै मान्छेको जीवन पनि दुःखपछि परिवर्तन गर्दै सुख भएको पाइन्छ। सुदन गुरुङजीको जीवनशैलीको सवाल र विगतलाई हेर्ने हो भने उहाँले आफैले भन्नुभएको छ त, मैले सबै सङ्घर्ष गर्दै अगाडि बढेका कुरा, तर यसो होइन कि सङ्घर्ष गर्दै अगाडि बढेको भन्दैमा उहाँलाई चाहिँ नङ्ग्याउनु पर्छ, नाङ्गेदार बनाउनु पर्छ, गलतै देखाउनु पर्छ, केही पनि छैन भन्नु हुँदैन पर्छ, पुरै केही नभएको माग्ने बनाउनु पर्छ भन्ने पनि त होइन होला। अब कमाएका कुरा छ, यति छिटो यत्रो पैसा कसरी आएको कुरा छ, हरेक कुरामा टिका टिप्पणी र चाहिँ गाली गलौजदेखि त्यहाँ सम्मानदेखि अपमानसँग दुइटै जोडिएको छ कि।
त्यही त हो।
केही पात्रहरू भेटिन्छन्, ए युवा शक्ति हो, जोस र जाँगर छ, मेहनत गर्यो कमायो, अवसर पाएपछि कमाएको भन्ने एक ग्रुप छ। एक ग्रुप कहाँ यति कमाउन सकिन्छ, हाम्रा पुस्तैले कमाउन सकेन भन्ने अर्को ग्रुप छ,
त्यही त, यो त पक्कै पनि मेहनतको धन होइन होला भन्ने हिसाबले आशंका गरियो हो।
अर्को ग्रुप छ। यी दुइटै कुरालाई थाती राख्दै हिजो उहाँले चलाउँदै गर्नुभएको एनजिओ आइएनजिओ विभिन्न सङ्घ संस्थाबाट चाहिँ उहाँले खेल्दै गर्नुभएको भूमिका, अहिले सेयरमा लगानी गरेर नाफामूलक जीवन बनाउँदै गरेको अवस्था, केही सेयरमा लगानी गर्ने एकै वर्षमा 1 करोडको 4 करोड बनाउने पनि छन्, केही त्यही 1 करोड सिद्ध्याएर सडकमा आउने पनि छन्।
छन्, कोही सडकमा आउने पनि छन्।
त्यो दुइटै कुरा चाहिँ सेयर बजारको जति आम्दानी त्यति खर्च, त्यो त तिनी प्रत्यक्ष आउने कुरा हो, रेकर्डेड हुने कुरा हो।
एकदम हो।
त्योभन्दा बाहिर जुन नागरिकसँग न्याय दिने कुरा र उहाँले दिने सुशासनका कुरा साँच्चै नै अहिले भइरहेको वस्तुस्थिति र घटनालाई हेर्ने हो भने उहाँले सरकारलाई सघाउनको लागि पनि थोरै नैतिक जिम्मेवारी लिनुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्छ।
हजुर हो, पक्कै पनि माधव सर, जस्तो उहाँले
अहिले रासपाको सबैभन्दा ठुलो कुरो त रासपाको भविष्यको कुरा छ, त्यसपछि जनतालाई न्याय दिने दोस्रो कुरा छ, विधिको शासन कार्यान्वयन गर्ने अहिले रासपाले ठेक्का लिएको कुरा छ।
एकदम
रासपाको जीवन मरणको कुरा नै 5 वर्षभित्र छ कि।
सही कुरा।
हामीले सुदन पर्नुहुन्छ कि पर्नुहुन्न एउटा पाटो रही, सुदनको ठाउँमा चाहिँ राम्रो छ कि नराम्रो छ अर्को पाटो भई, सुदन गुरुङलाई अन्याय हुनु हुँदैन त्यो अर्को पाटो भई, साँच्चै नै कसैले सुदन गुरुङलाई फसाउनकै लागि यत्रो नाटक गरेछ भने पनि यसको समीक्षा गर्नुपर्छ, त्यो पक्का हो। तर देश सुशासनतिर जान, सुशासनको जग बलियो बनाउनको लागि विधि र विधानलाई टेकेर कानुन परिमार्जन गर्ने कुरा छ।
पक्कै पनि छोटो समयमा उहाँको एकदमै राम्रो कामहरू पनि देखियो, जहाँबाट जनताले आशा पनि गरेको थियो उहाँलाई।
हजुर हजुर,
यो गर्दा गर्दै बिचमा एउटा उहाँहरूलाई धम्कीपूर्ण तपाईँको चाहिँ एकजना साने भाइ भन्नेले प्रधानमन्त्रीलाई पनि गोली ठोक्छु, गृहमन्त्रीलाई पनि अब चाहिँ मार्छु भन्ने धम्क्याएको कुराहरू पनि आयो। थ्रेट पनि उहाँलाई रहेछ है यतिखेर।
यस्तो हो, विश्व बजारमा जुन ठाउँमा चाहिँ अलिक चर्चित होइन्छ त्यो ठाउँमा सबैले सबैलाई नै थ्रेट गरिरहेको हुन्छन्। त्यो मलाई लाग्छ कुनै बेला यो बाराक ओबामाको ताकातिर होला जस्तो लाग्छ। यो एकजना सद्दाम हुसेन र चाहिँ उसलाई चाहिँ आफैले उत्पादन गरेर आफैले सिद्ध्यायो भनेर चाहिँ कुरा आइरहेको थियो नि,
ए हजुर, ए हजुर, हो हो।
जो जुम्लिया घर जलाउने बेलातिरका कुरा। त्यस्तै यो पनि आमूल परिवर्तनमा जिरोबाट सुरु भएको ठाउँ छ नि त।
ओसामा बिन लादेनको कुराकानी गर्नुभयो नि तपाईँले।
जिरो ओसामा बिन लादेन र त्यो सद्दाम हुसेन पनि त कहाँ बङ्कर मुनि बसेकालाई चाहिँ सिद्ध्याएको होइन। अनि ओसामा बिन लादेनले चाहिँ नि टावर हानेको विषय भएन। त्यो बेलातिर उनीहरूभन्दा शक्तिशाली को थियो त, जो अमेरिकालाई नै च्यालेन्ज गर्न सक्छ? कुन ठाउँमा को हुँदैन र शक्तिशाली, को हुँदैन र सानो? अमेरिका सानो भएर लादेनले उडाइदिया सक्नु पर्यो, अमेरिकाकै कारणले लादेन मर्नु पर्यो होइन र?
त्यही त हो,
उत्पादन उसैले गर्यो, विध्वंस उसैलाई सिद्ध्यायो।
उसैले सिद्ध्या।
जो साने भाइका कुरा छ, साने भाइ भन्नेले मै हो सुपारी लिने अथवा मैले सुपारी दिइसकेको छु भनेर त्यस्तै के बोलेको अडियो भिडियो सामाजिक सञ्जालमा आएछ।
हजुर हो,
त्यो कसरी हामीले सही हो गलत हो खोज्ने,
पक्राउ परिसकेको छ यति बेला उहाँ चाहिँ लगभग।
त्यही त कसरी हामीले त्यसलाई खोज्ने, त्यो जे होस् सत्य तथ्य र यथार्थ खोज्ने काम सरकारले गर्छ। दोषी भए कारवाही हुन्छ, निर्दोष भए छुटेर जान्छ। त्यो पाटो रह्यो।
पछिल्लो समय नि माधव सर,
अब रह्यो गृहमन्त्री प्रधानमन्त्रीलाई थ्रेट छ भन्दै गर्दा त जतिखेर सरकार ढल्यो काङ्ग्रेस र एमालेको, सुशीला कार्कीले सरकारको नेतृत्व गरेका दिन बेलुकादेखि राजीनामा आएको। उहाँले चुनाव गराउनु भयो, चुनाव सम्पन्न गराउनु भयो, विधिवत छोडेर जानुभयो नि। उहाँलाई विरोध गर्न त कसैले छोडेन। अब त्यसपछि बालेन आउनुभएछ। बालेनको कामको रफ्तार देखेर हरेक पसलले पसल अगाडि बसेर चिया खाने पात्रहरूले वाइ वाइ गरिरहेछ। राम्रो कामको त समर्थन गर्छन् पक्कै हो। अब हेर्नुहोस् त, विडम्बना भनौँ या त भ्रमको खेती सुरु भयो भनौँ। बालेन शाहले देशैभरिबाट सुकुम्बासी विस्थापित गर भनेर चाहिँ कहाँनिर लेखेर दिए? दिएको छैन। 12 दिन 15 दिन सरकारमा गएको छैन, सुकुम्बासीलाई चाहिँ पहिला हान भनेर पनि भनेको छैन। दोस्रो, भनिसक्यो भने पनि कार्यान्वयन गर्ने कसले?
स्थानीय तह हो नि,
प्रदेशले। प्रदेशले निर्देशन दिने कसलाई?
स्थानीय तहलाई।
स्थानीय तहलाई। स्थानीय तहले खटाउने कसलाई? कर्मचारीलाई हो। जो पहिला निर्णय नभएको कुरा, कार्यान्वयन नै हुन नखोजेको कुरा फेरि भत्काएको सुकुम्बासी हो होइन।
तर विवाद के आयो भने नि,
भ्रमको खेती सुन्नु न, म यति भन्छु, भ्रमको खेती किन सुकुम्बासीमा? अब आउँदै गरेको एक वर्ष पछिको चुनावलाई पनि टार्गेट गरेर अहिलेदेखि ल्याइएको हल्ला, त्यसले घाटा हुन्छ भन्ने कुरो बुझ्नु भएको चाहिँ छैन उहाँहरूले। जसले हल्ला गर्नुभएको छ उहाँहरूले आफैलाई घाटा हुने हो। किन भन्नुहोस् न, सडक राजमार्ग बढाउँदा नि अहिले गोपीकृष्ण पारीबाट महाराजसम्म जाँदाखेरिको बाटो बढ्दा त्यो दायाँ बायाँको कसको जग्गा पऱ्यो म खोज्दिनँ त्यहाँ, तर त्योभन्दा पछाडिकाले 100% सरकारलाई समर्थन गर्छन्।
पक्कै पनि हो।
किन भन्नु न, त्यहाँको स्तरीय बाटो, व्यवस्थित बाटो र जो राम्रो बास, त्यो चिज देखेर पनि उनीहरूले समर्थन गर्छन्, विरोध गर्दैन।
फाइदा पनि हुन्छ, मूल्याङ्कन बढ्छ नि हजुरको।
त्यस्तै जहाँ राजमार्ग बढाउँदाखेरि त नागरिकलाई फाइदा भएछ नि त, राजमार्ग मिचेर बस्ने र थिचेर बस्नेलाई त घाटा हो नि, त्यो त पात्र नै हुने हो।
होइन, विवाद चाहिँ कहाँनिर आयो भन्दा नि माधव सर, जस्तो त्यहाँनिरको जहाँ जग्गाहरू अब सुकुम्बासी अथवा चाहिँ अब त्यहाँनिर भत्काइएको ठाउँ छ नि, त्यहाँ वडा अध्यक्षले चाहिँ पहिल्यै बेचिसकेर उहाँ चाहिँ खाइसक्नु भएको रहेछ, अनि सर्वसाधारण मान्छेहरू चाहिँ त्यहाँनिर आपतमा पऱ्यो भन्ने एउटा विवाद आयो।
हजुर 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 हजुर
र दोस्रो विवाद के आयो भन्दा तपाईँको त्यहाँनिर चाहिँ अब एकदमै नगर प्रहरीहरूले घाँटी नै अठ्याएर त्यो खुब भाइरल पनि भयो होइन, त्यसमा ज्यादती भएको कुरा आयो
हो। त्यो चाहिँ यस्तो होइन, त्यो त्यहाँ अनि उहाँले डोजरमा ढुङ्गा हानेको कुरो चाहिँ किन भाइरल नगरे हो?
त्यो आएन।
उहाँले गएर एउटा ढुङ्गा हान्नुभयो, अर्को ढुङ्गा हान्नुभयो, तेस्रो ढुङ्गा हान्दाखेरि एकजना लेडिजले गएर यसरी समात्दाखेरि घाँटी यहाँ के छ, त्यो तिनवटा ढुङ्गा हाने चाहिँ किन नल्याएको त सामाजिक सञ्जालमा? त्यो पनि ल्याइदिएको भए हुन्थ्यो त।
चारजना मिलेर एकजनाले हात समातेको भिडियो मसँग प्रश्न छ तपाईँको।
होइन होइन, त्यही तपाईँलाई मैले अझ प्रस्ट्याउन चाहेँ। एक ढुङ्गो हान्नुहुन्छ, फेरि अर्को ढुङ्गो हान्नुहुन्छ, अर्को ढुङ्गो हान्दाखेरि यताबाट दौडिएर गएर एकजना लेडिजले समाउँदा यस्तो गरेको बेला घाँटीमा परेको छ कि, त्यो पनि हेरेको छ मैले। जस्तो म कहाँ आउने भिडियो तपाईँ कहाँ नै आउँछ, तपाईँ कहाँ आउने भिडियो म कहाँ नै आइहाल्छ नि, आखिर सामाजिक सञ्जाल त सबैको लागि हो। त्यो मैले भनेको ती लेडिजलाई पनि कुट्नु हुँदैन, हातपात गर्नु हुँदैन, जसले हातपात गर्यो त्यो राम्रो कुरो होइन।
त्यही त
तर उहाँले चाहिँ ढुङ्गा हान्नुहुन्थ्यो कि हुँदैन थियो त? त्यो चाहिँ विषय बहस हो कि होइन? यदि उहाँ जो लेडी सुकुम्बासी हो भने, सुकुम्बासी नै हो भने त्यही नगरपालिकाले सिफारिस गरेर जग्गा व्यवस्थापन गरिदिनुपर्छ, बास दिनुपर्छ। हामी सुकुम्बासी भनेर लखेट भन्ने हो र सुकुम्बासीलाई लखेट्नु पर्दैन, हुकुमबासीलाई बस्न दिनु पर्दैन भन्ने मान्छे हामी। हामी सरकारलाई अहिले पनि खबरदार गर्छौँ, सुकुम्बासी यदि कोही छ भने तिमीले व्यवस्थापन गर्नुपर्छ, तिम्रै पालामा गर्नुपर्छ।
डोजरको सिलसिलामा रविजीलाई प्रश्न सोधियो।
हजुर हजुर,
प्रश्न सोध्ने बेलामा उहाँले अब केन्द्रीय सरकारले हामीले आदेश दिएको होइन, स्थानीय तहमा हामीले जानकारी पायो भने उहाँहरूलाई नगर्नु भन्ने खालको कुराकानी गर्थे भन्ने खालको चाहिँ अभिव्यक्ति आयो नि।
ल ठ्याक्कै मैले भनेसँग मेल खायो त। फेरि तपाईँले दोस्रो अहिलेको प्रश्न जुन भन्नुभयो त्यो त मैले भने हजुर,
त्यो त हिजो तपाईँको हिजो काठमाडौँ महानगरपालिकामा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले नगर्नु भन्दा पनि बालेनजीले त अनि अब बिहान बिहानै अब प्रहरीले नै झुक्क्याएर गएर तपाईँको चाहिँ अब डोजर लगाएको पनि त सिनारियो थियो नि त।
त्यो चाहिँ केलाई लगाउनु भएको? सुन्नुहोस् न, त्यो चाहिँ केलाई लगाउनु भएको? जसले सार्वजनिक सम्पत्ति भोग चलन गरेर 10 वर्ष भाडा तिर्दैन थियो, त्यहाँ दसौँ लाख भाडा उठाउन बाँकी थियो, त्यसलाई गरे हो नि त। अहिले बालेन सरकारले गरेको हो कि ऋषि धमलाको रिपोर्टर्स क्लबमा तालाबन्दी महानगरपालिकाको समन्वयकारी भूमिकामा भएको
त्यो तालो लागेको त स्वाभाविक रूपमा उहाँले भाडा तिर्नु भएन, त्यो हिसाबले लगाएको हो।
हो? बस त्यो भाडा तिर्ने ठाउँमा भाडा नतिरेर बिचौलियाको रजगजमा चाहिँ रमाउन छोडिदिनु पर्थ्यो त? पर्दैन थियो। भृगुटी मण्डपमा कतिको भाडा तिर्नु होला त्यहाँ, कतिले भाडा तिर्नु पर्ने होला त्यहाँ? किनकि त्यहाँ दलका नेता कार्यकर्ता पाल्ने ठाउँ छ नि त, बजार खोलिदिएको छ त्यहाँ, त्यति होला। अब उहाँ उसमा होला खसी बजारमा, अर्को कालीमाटी तरकारी बजारमा होला, पैसा उजाउन बाँकी, उठाउन बाँकी, के वर्षौँदेखिको भाडा नतिर्ने, किन तिर्नु? पार्टी आफ्नै हो, कार्यकर्ता आफ्नै हुन्। जस्तो तपाईँसँग एनसेलले कुनै दिन ट्याक्स नलिकन, पैसा नलिकन उधारो सिम दियो, उधारो पैसा हालिदियो, त्यो त गरेन।
हुँदै हुँदैन थियो।
तर एनसेललाई उधारो त सरकारले गर्यो त, नेपाल सरकारले मिना शुद्ध गर्यो हामीसँग लिएर, हामीसँग ऊ ट्याक्स लिएर खाने, नेपाल सरकार मिना दिने।
त्यही त हो।
कहाँको कानुन यो? कस्तो कानुन हो भने हिजो विधिको शासन थिएन, विधिको शासन ल्याउनको लागि हामीले आमूल परिवर्तन गर्न सक्ने परिवर्तनकारी युवा शक्ति, युवा जोस युवा जाँगरका मान्छे पठाउँदै गरेको र अहिले पठाएको। यो भित्र कमी कमजोरी आयो भने पक्कै पनि हिजो एउटा मन्त्री फिर्ता हुनुभएको छ, आज अर्को फिर्ता हुनुहोला, भोलि फेरि अर्को जानुहुन्छ, त्योसँग हाम्रो आपत्ति रहेन। हाम्रो आपत्ति यहाँनिर रहन्छ। खबरदार, विधिको शासन कानुनी राज चलाउनको लागि तपाईँहरूलाई पठाएको हो। त्यस कारणले निष्पक्ष भएर एकछिन अन्धो बनिदिनुहोस्, सम्पूर्ण काम सकिएपछि न्याय र अन्याय फेरि खोजिदिनुहोस् भनेर खबरदारी दिने काम तपाईँ हाम्रो कर्तव्यभित्र पर्छ।
हिजो भर्खर मात्रै हजुर हुन्छ।
जहाँसम्म हजुर, जहाँसम्म सुकुम्बासीको नाममा बसेका बिचौलिया र हुकुमबासीहरूलाई विस्थापित गर्न चाहिँ अब सरकारले ढिलो गर्नु हुँदैन, साँच्चै नै विस्थापित गर्नुपर्छ र यो देशलाई स्वर्ग बनाउनुपर्छ।
माधव सर जस्तो ठिक छ, ओके,
अब यो जुन सुकुम्बासीको नाममा बसेका हुकुमबासीलाई हटाउने क्रममा केही सुकुम्बासी परे पिल्से भने पनि उनीहरूलाई तत्काल न्याय दिनुपर्छ र व्यवस्थापन गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ।
व्यवस्थापन गर्नु पर्यो क्या, त्यति चाहिँ हो। होइन, काठमाडौँ मैले धेरै सुनेको छु तपाईँको, अब सुकुम्बासीको जो सुकुम्बासी भनेको छ ऊ चाहिँ घर बनाएर हन्तै बस्ने, सुकुम्बासीको ठाउँमा चाहिँ टहरा बनाएर अर्कालाई भाडामा लाउनेसम्म मान्छे पनि भेट्यो।
हजुर, होइन, अस्ति एउटा डोजर लगाउँदै गरे बेला आइहाल्यो नि, 5वटा सटरको भाडा त वडा अध्यक्षले खाइरहेछ, कहाँ सबैको खाएको हो र भनेर त कुरो खुस्कियो त, बाँडेर खाएको कुरो त आयो त सामाजिक सञ्जालमा।
अनि त्यही त हो,
हो, त्यस्तो एउटा आयो भने अर्को नआउने कति होला?
त्यही त हो,
पशुपति विकास कोषको जुन धर्मशालामा डोजर लगाउँदै गर्दा विवाद आयो नि, त्यहाँ दोषारोपण त कसलाई लागियो त? विकास कोषका पदाधिकारीहरूलाई लागियो। विकास कोषको पदाधिकारीसँग सम्झौता नभएको चिजमा विकास कोषलाई किन लगाएको? विकास कोष त दोषी होइन नि त। त्यहाँ पात्र कोही छ भने कारवाही गरिदिउँ न, सरकारको ध्यान पुगोस् न, पर्यटन मन्त्रालयले चाहिँ चासो दियोस् न। हाम्रो विषय कहाँ हो? दोषीलाई कारवाही हो नि त, संस्थालाई बदनाम हो र?
त्यही हो,
विकास कोष भने त संस्था नि, तपाईँ हाम्रो सम्पत्ति हो नि त। यो त आज कसले चलायो, आज को छ भनिसँग नजाउँ न।
हो नि,
जीवन त यहाँ गलत भयो भने खबरदार गर्ने अधिकार त हामीसँग छ नि त, हामी नागरिक होइन। त्यसमा पनि हामी यही विकास कोषसँग जोडिएको वडाको नागरिक, त्यस कारणले पनि हामीले के भन्नुपर्छ भने यहाँ कमी कमजोरी भयो भने खबरदार गर्नुपर्छ।
त्यही त हो,
त्यस्तै सबैले आफ्नो ठाउँबाट जिम्मेवारी वहन गर्ने हो भने विकृति विसङ्गति पनि कन्ट्रोल हुन्छ र विधिको शासन पनि चल्नलाई चाहिँ सुरुवात हुन्छ।
हुन्छ।
हामी राम्रो पक्षको लागि त साथ दिउँ न सबैले।
पक्कै पनि माधव सर, जस्तो भनौँ न, अब हिजो भर्खर मात्रै शिक्षा मन्त्रीले विश्वविद्यालयमा यो चाहिँ युनियनहरू सबै खारेज हुनुपर्छ, दलीय युनियनहरू सबैलाई चाहिँ खारेज गर्ने कुरा उद्घोष गर्दै गर्दाखेरि समग्र हिसाबमा एउटा चाहिँ स्टुडेन्ट काउन्सिलको रूपमा बनाउन पाइयो, तर चाहिँ दलगत रूपमा बनाउन पाइएन भन्ने बित्तिकै मसाल जुलुस निकालेर अहिले धेरै धेरै मान्छेहरू, पार्टीगत मान्छेहरू सबैजना खबरदार गर्नुतिर लागिरहेछन् के।
हजुर,
कसरी बुझ्नु भएको छ यो सिलसिला?
यो एउटा कुरो चाहिँ के हो भने हिजोको जस्तो अवस्था छ, हामीले युनियन खडा गरेर या त विद्यार्थी सङ्गठन खडा गरेर जनतालाई जनचेतना जगाउनु पर्ने अवस्था छ। पञ्चायती कालमा जतिखेर एकतन्त्रीय शासन थियो त्यो बेलामा जनता सामु कुरा पुर्याउनको लागि या त जनतालाई सचेत बनाउनको लागि आफू गएर बोल्न पाइँदैन थियो। सबै नेता कार्यकर्ता गाउँ जाने भन्ने कुरो सम्भव थिएन, किनकि नयाँ अनुहार गएपछि त किन आयो, को आयो, कसकोमा गयो भन्ने त खोजिन्थ्यो। त्यसलाई रोक्नको लागि एउटै उपाय के थियो?
विद्यार्थीलाई सङ्गठन बनाउने
विद्यार्थीलाई सक्रिय बनायो भने विद्यार्थीले अभिभावकसम्म पुर्याइदिन्छ भनेर एउटा हुलाकीको काम गर्नको लागि विद्यार्थीलाई जिम्मेवारी दिएको हो।
सम्म पुर्याउँछ।
अहिले तपाईँलाई बालेनलाई गाली गर्नलाई चाहिँ छुट छ कि छैन? सबैभन्दा ठुलो देखिएको त बालेन हो नि त।
हो नि।
यो देशको प्रधानमन्त्री पनि कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री हो। बालेन शाहलाई हामी गाली गरिरहेको छौँ त। हिजो बालेन शाह भन्न सक्थ्यौँ हामी, पाउँथ्यौँ हामी। त्यो बेलालाई त्यो हुलाकीको भूमिका निर्वाह गर्ने सङ्गठनहरू चाहिएको थियो। आज खुलेर हामीले हाम्रा कुरा राख्न पाउने भइसकेपछि यो सङ्गठन लिएर गएर फेरि पनि भोट बैंक किन बनाउनु पर्यो? त्यस कारणले यो आवश्यक देख्दिनँ म। तर पनि यसलाई नागरिकको कुरा, प्रत्यक्ष स्टुडेन्टको कुरा सुनिदिने माध्यम त एउटा चाहिन्छ नि त भन्ने हो भने अहिले तपाईँ क्याम्पसको हाताभित्र पस्नु पर्यो भने कि काङ्ग्रेस समाउनु पर्यो, कि एमाले समाउनु पर्यो, कि माओवादी समाउनु पर्यो, अनि मात्रै पस्न पाउनुहुन्छ।
हो नि,
त्यो युनियन किन चाहियो त अब? त्यो युनियन के काम लाग्यो त अब? जुन विद्यार्थीलाई नै भेट्न जान पाइँदैन, जो अभिभावक नै त्यहाँ पस्न पाउँदैन भने किन चाहियो?
त्यही त हो।
यहाँ मैले यतिसम्म भेटेको छु, एक दुईटा कलेजमा भर्ना गर्नु पर्यो भने जानु न फलानाको छोरालाई भेटेर आउनुहोस् भन्नेसम्म सुनेको छु।
अनि हो हो,
फलानाको छोरो चाहिने भने
छात्रवृत्तिको लागि तपाईँको त्यही नै हो।
त्यहाँ त छात्रावृत्ति त यस्तो हो, हरेक ठाउँका पाउने कोटा छन् नि, ती नेताका छोराहरू पढेको पाउन सक्नुहुन्छ, खोज्नुहोस्।
त्यही त,
नभए नेताको छोराको सिफारिसमा पढेका छन् त्यो पनि खोज्नुहोस्। सर्वसाधारण र जनताले पाउँदैनन्। त्यो कोटा भन्ने सिस्टम चाहिँ यति दुर्गन्धित छ, यति बन्दित छ, जो सिफारिसमा पढ्न गएका छन्, कोटामा पढ्न गएका छन् नि, ती नेता कार्यकर्ताहरू मात्र गएका छन्। जो त्यही भएर बालेन शाहले के भन्नुभयो, हस्पिटलका 10वटा खाली सिट कोटा छ नि, कोटाको चाहिँ डाटा चाहियो भन्नुभयो। किन भनेको थियो? त्यहाँ पक्कै पनि पढ्ने, त्यहाँ जसको बच्चा बिरामी भएर जान्छ अथवा जो उपचारमा पाउँछ नि सुविधा, त्यो गरिब पर्यो कि परेन भनेर खोज्नलाई कति राम्रो पक्ष ल्याएको छ।
त्यही हो।
सकारात्मक पनि ल्याउन हामी,
सङ्गठनको व्यवस्था तपाईँको संविधानमै इन्डिकेट गरेर रहेछ नि त फेरि।
के फरक पर्छ त? केही त्यस्ता संविधानका बुँदा बाहेक संशोधन गर्न पाउने पनि त लेखिदिएको छ त।
त्यही त, होइन अगाडि संशोधन गरेर हटाउँदा उपयुक्त हुन्थ्यो कि।
यसलाई सबैले स्वीकार दिने हो भने स्वत खारिज गरिदिए भएन। सबैले स्वीकार दिए स्वत खारिज गरे भयो। होइन संविधानमा लुट्न पाउने भनेर लेखेको छ, लुट्न पाउनुपर्छ भन्ने हो भने विधिवत हटाइदिन्छ सरकारले, के भयो त?
त्यही त,
विधिवत जाने कि अहिले
बेलैमा जाने।
बेलैमा जाने? जसरी नै हटाउनु त हटाउने हो नि त।
त्यही त।
जस्तो त्यो कुरोको आवश्यकै छैन भने तपाईँले सधैँ के गर्नुहुन्न भने नि बिख सेवन गर्नुहुन्न कि आवश्यक नभएपछि जे खानुभयो भने नि बिख हो नि त, त्यो सेवन गर्नुहुन्न।
माधव सर, ठ्याक्कै तपाईँको चाहिँ अब बालेनजीको निकट मानिएको भूपदेव शाह जो तपाईँको उहाँ चुनाव हार्नुभयो, यति बेला रासोपामा उहाँ फेरि महामन्त्री बनेर फेरि बागडोर सम्हाल्नलाई रासोपामा छिर्नु भएको छ, नियुक्ति हुने भयो।
हजुर हजुर हजुर, यस्तो हो। त्यो विषय चाहिँ मलाई चाहिँ के लाग्छ भने नि, पार्टीको जिम्मेवारी बाँडफाँड र अधिवेशन आउँदैछ नि त। अधिवेशन होइन, भदौमा अधिवेशन भन्ने कुरो जुन आइरहेछ नि, भदौमा अधिवेशन आउनुभन्दा अगाडिको व्यवस्थापन मिलाउनुको लागि कसलाई के गर्ने, कसलाई के बनाउने, के दिने के नदिने भन्ने कुरो चाहिँ त्यो पार्टीमा निहित हुने कुरालाई यो बालेनजीको, यो रविजीको, यो डिपी अर्यालको, यो सोडिमको, यो चाहिँ सुदनको भन्नुहुन्न।
भदौमा लगभग कन्फर्मै हो।
यी जो जहाँ जहाँका भए पनि रासपाको के
तैपनि चुनावै हारेको मान्छेलाई महामन्त्री बनाउनु त अलिकति त्यति विधानमा
होइन, महामन्त्री र चुनाव फरक पाटो हो नि। संविधानको धारा टेकेर चुनावमा जाने, पार्टीको विधानको धारा टेकेर महामन्त्री बन्ने।
तैपनि जनमतको केही कदर त होला नि त।
अब यस्तो हो, जनमतको महाधिवेशनमा गएर उहाँले चुनाव हारेर फेरि लगियो भने चाहिँ गलत भयो। संसदको चुनाव हारेर पार्टीको महामन्त्रीमा लाँदै गर्दाखेरि गलत हुन्छ जस्तो मलाई लाग्दैन। फेरि अनि एउटा हजुर हजुर
त्यही त, अब यसमा शङ्कास्पद डाउट कसरी लिएको छन् भने मान्छेले अब रासोपा चाहिँ बालेनजीको कब्जामा गयो भन्ने खालको कुराहरू आइरहेको छ।
यस्तो त्यो यो जम्मै नितान्त के हो भने यो भ्रमको खेती हो। सभापति बालेन शाह हुँदा पनि रासपा बलियो हुनु पर्यो, देश र जनताले न्याय पाउनु पर्यो। रवि लामिछाने नै सभापति भएर बालेन वरिष्ठ नेता हुँदा पनि रासपा बलियो हुनु पर्यो, जनताले न्याय पाउनु पर्यो, विधिको शासन चल्नु पर्यो।
रासपालाई कसरी फुटाउने, कसरी टुक्र्याउने, बालेन र रवि टुक्रिएनन् भने, फुटेनन् भने, बिग्रेनन् भने अब हिजोका दलको भविष्य छैन भनेर छचल्केकाहरूको तर्क मात्र हो।
एकदम।
हरेक एङ्गलबाट के म यो यसो हेर्छु, उहाँ कसको विश्लेषण गर्नुहुन्थ्यो हिजो अस्ति भनेर खोज्छु के खोज्छु। उहाँ हिजो जसको नुन खानुभएको थियो उहाँको गुणगान गाइरहनुहुन्थ्यो, अहिले बालेनको गुणगान गाए जस्तो गरेर के भन्नुहुन्छ भने अब कब्जा नै बालेनले गर्नुभयो भनेर चाहिँ नि हल्ला आउँछ कि। अनि उहाँको पृष्ठभूमि खोज्न जान्छु म फेरि। उहाँ कति दिन अगाडिसम्म बालेनलाई गाली गर्नुहुन्थ्यो, अहिले सबैभन्दा नजिक भएर बालेन अब साँच्चै नै बागडोर सम्हाल्दै हुनुहुन्छ, सभापति पनि खाइदिनुहुन्छ भनिदिनुहुन्छ।
पक्कै पनि जनताको।
उहाँले त्यो के हो भने डम्फु बजाइरहनु भयो कि बालेनबाट न्याय पाउँछु कि भनेर।
अब तपाईँको
बालेनसँग त्यो विचार नहोला, बालेनले त्यति हेर्न नसक्लान्, म कति पुस्तादेखि चाहिँ नि पीडित थिएँ भनेर खोज्दैनन् होला।
जनताको म्यान्डेट 5 वर्षको लागि छ होइन।
हजुर,
नितान्त अहिले नै हामीले समीक्षा गर्न धेरै हतार पनि हुन्छ। मजाले काम गर्न दिउँ, 5 वर्ष काम गर्न दिउँ होइन।
मलाई त यस्तो लाग्छ बालेन शाहले
हाम्रो चाहना भनेको महाधिवेशनमा जाँदाखेरि तपाईँको फुटको स्थिति नआओस् भन्ने मात्रै हो क्या।
त्यहाँ त निर्विरोध हुने गरी जानुपर्छ, सर्वसम्मत हुने गरी के सबै कुरा
त्यही त, महाधिवेशनबाटै डिक्लेयर हुने हो।
त्यो तयारीका साथ जानुपर्छ कि त्यहाँ यो तेरो यो मेरो भने पनि अहिलेदेखि लड्दै गरेर रसाकसी गर्दै गएर त्यहाँ गएर चाहिँ ट्याक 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 राखेपछि सर्लक्क भयो। हुन त त्यसो गऱ्यो भने नि सुख हुँदैन। हेर त एकलौटी जबरजस्ती लादेर ल्याइहाल्यो नि भनिदिन्छ नि। यहाँ के हो, निर्विरोध गराएर गुट उपगुट नबनाउने गरी तयार हुनुपर्छ भनेर हामी सुझाव दिन्छौँ। त्यसै गरी आयो भने पनि के भनिदिन्छन् थाहा छ? कहाँ हुन्थ्यो नि, तर्सायो होलान्, डर पैदा गरायो होलान्, सर्लक्कै आयो नि भनिदिन्छन्। तर त्यो जसले जे जे भने पनि बोल्नेलाई बोल्न छोड्छ। रासपामा फुटाउनु भएन, विधिको शासन चल्नु पर्यो, जसरी पनि नागरिकलाई न्याय दिने गरी यो सरकारले काम गर्नु पर्यो।
एकदम तपाईँले भने जस्तो तपाईँको डेलिभर गर्ने मामिलामा यति बेला महँगीले तपाईँको जनताको ढाँट सेकेको अवस्थामा सरकारले अब तेल लगायत हरेक कुरामा चाहिँ अलिकति सोच विचार गरेर कहाँबाट कसरी हुन्छ अलि सहुलियतपूर्ण वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ।
एकदम जहाँ तेल बढ्यो त्यहाँ सबै कुरा बढ्ने त स्वाभाविकै हो। तर एउटा गजबको कुरो चाहिँ के रहेछ भने जति बजारमा आज बिहान पनि मैले हेरेको थिएँ, केराको घरी शुद्ध राखेर 350 रुपियाँ भनेर आएको थियो।
आइरहेको हो हो,
अनि एकैछिनपछि त्यो घरी अलि ठुलो कोसा थियो, त्यो साइकलमा ल्याउँदै गरेका केरा उयो हो सेम, त अलि सानो थियो। बाबु कति छ भने 120।
ताजै हो।
कान्ति अहिले भर्खर बेत ल्याएको ताजा घरिघरि किन्न पाइने। यता कान्तिपुर र नयाँ पत्रिका दुईटा थियो, एउटामा 350 को केरा थियो, साइकल यतापट्टि आएको थियो, उसको 120 रुपियाँ केरा थियो। कोसा त्योभन्दा अलि सानो थियो, उसले जुन राखिदिएको थियो त्योभन्दा अलि सानो थियो। तैपनि के भनिएको थियो भने 75 रुपियाँमा चाहिँ किसानसँग किनिएको छ।
ए हो,
हो, 75मा किसानसँग किनिएको छ भनेपछि 300 रुपियाँमा बेच्दा के हेरेर बसिरहेछ सरकार?
अनि हो,
आशय त त्यो हो नि त। किसानलाई नै 150 दियोस्, यहाँ 200मा बेचोस्, तर उहाँ 75 र 300 भन्दा बिचौलियाहरू रमाए सरकार खबरदार।
त्यही त, त्यो ठिक छ।
पक्कै पनि त्यसलाई नकारात्मक तिर लगिनँ मैले, तिमीले देखाउँदै गरेको बाटो पनि सही छ। हुन त सरकारलाई गिराउनको लागि लेखेको शब्द थियो, तर म त्यसरी गइनँ। केसँग गएँ भने तिम्रो सुझाव र सल्लाहलाई धन्यवाद, पक्कै पनि सरकारले बिचौलिया अन्त्य गर्न लाग्दैछ। यो रवैया अन्त्य गर्नको लागि विधिको शासन डाइरेक्ट जनताको र उपभोक्ताको समन्वयकारी भूमिका निर्वाह हुने गरी सरकार तयार भएर लागोस्।
किसानको
सरकारलाई यो सुझाव भयो मेरो।
हस् माधव सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। कस्तो?